म त्रिभुवन ढकाल तपाईँहरू समक्ष आज डिएलएड डायटको दोस्रो सत्रको नेपाली विषयको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमको पहिलो पाठको एउटा भिडियो बनाउन गइरहेको छु। र यो पहिलो पाठमा जे जे कुरा तपाईँहरूले पढ्नुपर्छ, ख्याल गर्नुपर्छ, त्यसलाई मैले यहाँ तपाईँहरू समक्ष राख्न खोजेको छु। तपाईँहरूले यसलाई राम्ररी सुनेर अनि त्यो पाठ्यक्रमको जुन विषय छ त्यसलाई पढेर धेरै कुरा सिक्न सक्नुहुन्छ। त अब भिडियो यस प्रकार छ। तपाईँहरूले दोस्रो सत्रको नेपाली विषयमा जुन सिक्किममा जुन डिएलएडको पाठ्यक्रम छ त्यो पाठ्यक्रम अनुसार हाम्रा सिक्किममा भएका विभिन्न डिएलएड केन्द्रहरूमा पढाइने पहिलो पाठ हो एकाइ एक हो सामाजिक परिप्रेक्ष्य अनि भाषा। भन्नुको अर्थ हाम्रो भाषा, हाम्रो समाजमा कस्ता कस्ता भाषाहरू पढाइन्छन्, पहिलो भाषा के हो, दोस्रो भाषा के हो आदि विषयमा यहाँनिर विस्तृत रूपमा तपाईँहरूसम्म यो विषय राख्न गइरहेको छु। हुन त पाठमा प्रत्यक्ष रूपमा पढाए जस्तो यो भिडियोमा सबै कुरा समावेश गर्दाखेरि भिडियो धेरै लामो हुन जान्छ, त्यसले गर्दा यसलाई म छोटकरीमा भन्ने कोसिस गर्छु। यस पाठमा तपाईँले विशेष गरेर पढ्नुहुनेछ भाषा भनेको के हो, सामाजिक परिप्रेक्ष्यमा भाषा भनेको के हो, भाषाको परिभाषा के हो, भाषाको प्रकृति के हो, कस्तो हुन्छ, पहिलो भाषा हामी कुनलाई भन्छौँ, दोस्रो भाषा कुनलाई भन्छौँ, अनि मातृभाषा पढाउनु किन जरुरी छ विद्यालयहरूमा अथवा प्राथमिक अथवा तल्लो तहदेखि नै मातृभाषा पढाउँछौँ हामी, पढाउनु पर्ने हुन्छ र जो पढाउन किन जरुरी छ, अनि घरमा सिकेको भाषा र स्कुलमा आएर विद्यालयमा आएर नानीहरूले सिकेको भाषामा के अन्तर छ, अनि नेपाली भाषाका मूल तत्त्वहरू के के हुन्, वर्ण विन्यास के हो, वर्तनी, शब्द भण्डार, हिज्जे, शुद्ध लेख्ने विधि आदि के हो, यस विषयमा तपाईँले यस पाठमा पढ्नुहुनेछ। यहाँ सर्वप्रथम कुरा आयो भाषा। भाषा भनेको के हो भन्ने कुरा त तपाईँले सानैदेखि पढ्दै आउनुभएको, अब तपाईँ त शिक्षक शिक्षिका हुनको लागि यहाँनिर प्रशिक्षण लिइरहनु भएको छ र तपाईँलाई अवश्य पनि भाषाको साधारण परिभाषा त याद छ। भाषा भनेको मानिसहरूको मनको भाव, कल्पना, विचारलाई व्यक्त गर्ने एउटा माध्यम हो। यसलाई हामी बोलेर पनि व्यक्त गर्न सक्छौँ अनि लेखेर पनि व्यक्त गर्न सक्छौँ र यो मनको विचार व्यक्त गर्ने माध्यम भाषा हो। र हेर्नुहोस् नानी हो, भाषा भन्ने शब्द यो संस्कृत शब्द अथवा संस्कृतबाट आएको हो भनिएको छ। संस्कृतमा भाष धातु शब्दबाट नेपालीमा अथवा हिन्दीमा भाषा शब्द प्रयोग भएको भनिन्छ। भाष धातु, धातु शब्द भनेको मूल शब्द, जस्तै खानु, खानु भनिन्छ, खायो भनिन्छ, खाइस भनिन्छ, त्यसमा खा शब्द चाहिँ धातु हो। त्यस्तै प्रकारले संस्कृतको भाष भन्ने शब्दबाट, भाष भन्ने धातु शब्दबाट हाम्रो नेपालीमा भाषा शब्द भएर आएको हो भनेर भनिन्छ। भाषा शब्दको अर्थ त्यो बोली हो अथवा यसलाई हामी वाक पनि भन्दछौँ। अब भाषा शब्दलाई अङ्ग्रेजीमा ल्याङ्ग्वेज भनिन्छ, तपाईँहरू सबैलाई याद छ। त्यो ल्याङ्ग्वेज शब्द पनि अङ्ग्रेजीको आफ्नो शब्द होइन, त्यो ल्याङ्ग्वेज शब्द फ्रेन्च भाषाको ल्याङ्ग्यो भन्ने शब्दबाट आएको हो। अनि त्यो यसरी नै जर्मनी भाषामा भाषालाई, जर्मनी भाषामा हाम्रो भाषा भन्ने शब्दलाई, ल्याङ्ग्वेज भन्ने शब्दलाई प्राच अथवा रेडी भन्ने गरिन्छ भने ल्याटिन भाषामा यसलाई तेर्मो भन्ने शब्द प्रयोग गरिन्छ। र साधारणतः हामी नेपालीमा, हिन्दीमा अथवा संस्कृतमा यसलाई वाणी पनि भनिन्छ, वाक पनि भनिन्छ, नेपालीमा हामी बोली पनि भन्छौँ। यसरी यो भाषा भन्ने शब्दलाई अङ्ग्रेजीमा, फ्रेन्चमा, ल्याटिनमा विभिन्न शब्द प्रयोग गरिन्छ र हाम्रो नेपालीमा भाषा भन्ने शब्द संस्कृतको भाष भन्ने धातु शब्दबाट आएको हो भनेर मानिएको छ। अत भाषा भनेको वाक अथवा बोलीको एउटा प्रतीक हो, It is a symbol भन्छ। बोली अथवा वाकको एउटा प्रतीक हो जसबाट आफ्नो मनको विचार अरूप्रति हामी आदान प्रदान गर्छौँ, सार्थक विचार आदान प्रदान गर्छौँ। भन्नुको अर्थ भाषा भन्ने शब्दको उत्पत्ति कसरी भयो भन्ने कुरा तपाईँहरू समक्ष मैले राखेँ। अब भाषा भनेको के हो त? साधारण हामीले व्याकरणमा पढे अनुसार भाषा भनेको त्यो साधन हो, त्यो माध्यम हो जसद्वारा हामी मनको भाव विचार व्यक्त गर्दछौँ भनेर हामीले भनेर पढेका छौँ। तपाईँहरूले त्यही कुरा भन्नुहुन्छ। मैले अहिले तपाईँलाई सोधेँ भने पनि साधारण कुरा हो, यो साधारण परिभाषा हो। तर यो भाषा भन्ने शब्दलाई विभिन्न भाषा वैज्ञानिकहरूले, भाषाविदहरूले विभिन्न प्रकारले परिभाषित गरेका छन्। कृष्ण प्रसाद पराजुली भन्छन् भाषा भाव प्रकाशनको महत्त्वपूर्ण साधन हो भनेर भन्छन्। चूडामणि बन्धु भाषा विज्ञानका ज्ञाता भनिन्छ उनलाई, चूडामणि बन्धु, र उनी भन्छन् भाषा यादृच्छिक वाक प्रतीकहरूको त्यो व्यवस्था हो जसको सहायताले समाजका व्यक्ति सञ्चार गर्दछन्, एकाअर्कामा बात गर्दछन् भनेको, सञ्चार गर्नु भनेको मनको भाव व्यक्त गर्दछन् भनेर भनिन्छ। भने पतञ्जलि, जसलाई तपाईँले पनि जान्नुहुन्छ, पतञ्जलि भनेका संस्कृतका विद्वान व्यक्ति हुन्, जसलाई आज योग अनि आयुर्वेद विज्ञानका ज्ञाता पनि भनिन्छ। उनी भन्छन् भाषा त्यो ध्वनि अवयवद्वारा, भाषा ध्वनि अवयवद्वारा उच्चारित हुने मानवीय अभिव्यक्ति नै भाषा हो भनिन्छ। ध्वनि भनेको उच्चारण द्वारा जुन अवयव गरिन्छ भनेको आदान प्रदान गरिन्छ, अनि त्यसबाट ध्वनि मुखबाट निस्किँदाखेरि जुन प्रकारको अवयव अथवा हावाको आदान प्रदान हुन्छ, त्यसबाट जुन अभिव्यक्ति निस्किन्छ त्यसलाई भाषा हो भन्दछन्। भने पाणिनीले भनेका छन् उच्चारणद्वारा व्यक्त गरिने वाणी नै भाषा हो भनेर। वाणी भनेको मुखबाट निस्किने ध्वनि, त्यसलाई नै भाषा हो भनेका छन्। भने डाक्टर भोलानाथ तिवारी भन्छन् भाषा उच्चारण अवयवद्वारा उच्चारित हुने अध्ययन विश्लेषणीय यादृच्छिक ध्वनि प्रतीकहरूको त्यो व्यवस्था हो जसद्वारा समाजका मानिसहरू आपसमा भाव र विचारको आदान प्रदान गर्छन् भनेर भनेका छन्। र यसरी विभिन्न अझै अङ्ग्रेजी विद्वानहरूको विचार पनि यहाँ राखेको छ, तपाईँहरूले पढ्नुहोस्, राम्ररी ख्याल गर्नुहोस्। एकजनाको भन्दैछु, हेनरी स्विट भन्छन् language may be define as expression of thought by means of speech sounds भनेको छ। हुन्छ भनेको यहाँ जताबाट पनि त्यो घुमाएर भाषा भनेको वाणी हो, ध्वनि हो, जुन ध्वनि मनको भाव विचार अरूलाई व्यक्त गर्ने एउटा माध्यम हो, साधन हो भन्न खोजिएको छ। तपाईँलाई परीक्षामा कहिले कहिले विभिन्न भाषा वैज्ञानिकहरूको, यी मानिसहरूको परिभाषा के हो भनेर पनि आउने गरेको छ। र यसरी अब यो त मैले तपाईँलाई भने भाषा भनेको के हो अनि भाषाको परिभाषा के हो। अब कुरा आयो यो भाषाका प्रकृति भनेको जुन भाषा हामी बोल्छौँ त्यो हामीले बोल्ने भाषा, घरमा बोलिने भाषा, हाम्रो पहिलो भाषाको कुरा म विशेष गर्दैछु, मातृभाषाको कुरा गर्दैछु। र यो भाषा चाहिँ के हो भने यसको आफ्नै प्रकृति छ, आफ्नै नेचर छ। यो भाषा कसरी सिकियो त, हामी कसरी बोल्न सक्ने भयौँ त, सानो नानीले भाषा कसरी सिक्छ त, आमाको काखबाट होस् या परिवारबाट होस् या समाजबाट, छरछिमेकीबाट नानीले कसरी सिक्छ त, त्यो भाषालाई ल्याएर पछि आएर विद्यालयमा कसरी जोडिन्छ त भन्ने कुरा गर्नुपर्दा भाषाको प्रकृतिको कुरा यहाँ आउँछ। भाषाको प्रकृति भनेको चाहिँ के हो त? कहिले कहिले परिभाषा आउँछ, कहिले कहिले खाली ठाउँमा पनि आउँछ। भाषा आर्जनको आधारभूत तत्त्वलाई भाषाको प्रकृति भनिन्छ। यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। भाषाको प्रकृति भनेको के हो भन्यो भने यो कुरा भाषा आर्जनको आधारभूत तत्त्वहरूलाई भाषाको प्रकृति भनिन्छ। कहिले कहिले खाली ठाउँ भन्ने आउँछ। भाषा आर्जनको आधारभूत तत्त्वहरूलाई खाली ठाउँ को प्रकृति भनिन्छ अथवा तत्त्वहरूलाई भाषाको खाली ठाउँ भनिन्छ भनेर आउँछ। कहिले भाषाको प्रकृति भनेको के भनेर के हो भनेर आउँछ। त्यसले गर्दा भाषा आर्जन भनेको आफूले सिक्नु को आधारभूत भनेको बेसिक।
तत्त्व भनेको थिङ, अनि भाषाको प्रकृति भनेको के हो भन्दा भाषाको प्रकृति भनेको भाषा आर्जन गर्ने, सिक्ने आधारभूत भनेको एकदमै बेसिक सबैभन्दा पहिलो तत्त्व हो भनेर भनिएको छ। भाषाको प्रकृति भनेको भाषा सिक्ने पहिलो तत्त्व हो, पहिलो जग्गा हो, पहिलो ठाउँ हो जहाँबाट हामीले भाषा पहिला सिक्छौँ। र भाषाको प्रकृति पनि धेरै किसिमको हुन्छ। यहाँ 12-15 किसिमका भाषाका प्रकृतिहरूको कुरा गरेको छ, यसको विश्लेषण पनि गरेको छ। यसको विश्लेषण तपाईँहरूसँग विस्तृत रूपमा यहाँ गर्दिनँ, तपाईँले आफै यो पाठ राम्ररी पढ्नुपर्ने हुन्छ। र भाषाका प्रकृति हुन् के के हुन् त भन्दा चाहिँ भाषा एउटा आफ्नै यसको निजी संरचना हुन्छ, भनेको भाषाको आफ्नै एउटा संरचना भनेको आफ्नै फर्मेट हुन्छ। भनेको भाषाको आफ्नो आफ्नो सबै विभिन्न संसारमा भएका भाषाहरूको आफ्नो आफ्नै वर्ण विन्यास हुन्छ, उच्चारण पद्धति हुन्छ, लेख्ने तरिका हुन्छ। हाम्रो नेपाली भाषाको उच्चारण गर्ने पद्धति र अङ्ग्रेजी भाषाको मिल्दैन। हाम्रा भाषा जस्ता लेखेको छ जस्तो छ त्यस्तै बोल्छौँ, तर अङ्ग्रेजीहरूको धेरै साइलेन्ट हुन्छन्। अब सामाजिक उत्पादन हो भनेको छ, भाषा समाजबाट उत्पादन हुन्छ। घरमा नानी जन्मिन्छ, जन्मेपछि उसले अब बिस्तारो बिस्तारो त्यो नानी 5-6 महिना अथवा वर्ष दिन पुग्ने बेलामा उसले आमा बाबा काका सिक्छ। अनि पहिला आमा बाबा भन्नुभन्दा पनि बाबा बाबा भन्छ, मामा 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 भन्छ। त्यो मामा मामा भनेर नानीले अन्धाधुन्दामा भनेको हो भने ऊ मामा मामा भन्यो, नानीले आमा आमा भन्यो भनेर हामी उसलाई अझै प्रेरित गर्छौँ, एन्करेज गर्छौँ। बाबा बाबा भन्दा ऊ बाबा भन्यो भनेर प्रेरित गर्छौँ। अनि बाबा नानी बाबा भन्छ, बाबा बाबा भन्छ, दादा भन्छ, दिदी भन्छ। अनि त्यहाँदेखि एउटा शब्द सिकेर त्यहाँदेखि बिस्तारो दुईवटा शब्द सिक्छ, तिनवटा शब्द सिक्छ, एउटा सानो वाक्य सिक्छ। भोक लाग्यो भने भोक भोक मात्रै भन्छ, माम माम भन्यो भने हामी भोक लागेको बुझ्छौँ। त्यस्तै प्रकारले उसले माम खान्छु भन्न थाल्छ अलिक पछाडि, त्यहाँदेखि आमा मलाई भोक लाग्यो भन्छ, अझै पछाडि गएर गर्दै गर्दै उसका शब्दहरू बढ्दै बढ्दै जान्छन्, वाक्य गठन हुँदै हुँदै जान्छ। र त्यो सबै कुरा उसले घर परिवारबाटै सिक्छ। घर परिवारमा हामी जस्तो बोल्छौँ नानीले त्यस्तै बोल्छ। हाम्रो बोली सभ्य छ, शिष्ट छ भने त्यस्तै उसको हुन्छ। जस्तो समाजमा भाषा बोलिन्छ नानीले त्यस्तै सिक्छ, सामाजिक उत्पादन हो। र अर्को कुरा भनेको छ व्यवहारगत र अनुकरणगत हुन्छ। यो कुरा मैले तपाईँलाई अहिले धेरै थोर भने। अनुकरण भनेको अर्काको सिक्ने, अर्काले जसरी बोल्छ त्यही कुरा आफूले बोल्ने, अर्काले जसरी जुन प्रकारको शब्द प्रयोग गर्छ त्यसरी गर्ने। त्यसले गर्दा हामी नानी सानो नानीहरूको छेउछाउमा हामीले बोल्नुपर्ने कुराहरू मात्रै बोल्नुपर्ने, सभ्य भाषा बोल्नुपर्ने हुन्छ। बाबा पनि गयो, आमा पनि गयो, कुकुर पनि गयो बोल्यो भने नानीले पनि त्यस्तै बोल्छ। बाबा गए, कुकुर गयो, भाइ आयो, दाजु आए अथवा आउनुभयो, बाबा आमा आए, आउनुभयो, दिदी आइन्, बहिनी आई, जस्तो शुद्ध भाषा बोल्यो त्यो नानीले त्यस्तै सिक्ने हो। अनि पछि गएर त्यही कुरा उसले लेख्ने हो, त्यही कुरा हो। अनि त्यसले गर्दा आज तपाईँ हामी कतिजनाको भाषा यस्तै ठाडो भाषा होला, उसले कस्तो प्रकारले सिकेको छ त्यही अनुकरण गर्छ अनि त्यही व्यवहारमा उसले ल्याउँछ। यो व्यवहारगत हो अनि अनुकरण। विविधता भित्रको एकता हो। विविधता धेरै भाषा त अब भाषा समाजमा भोटिया भाषा, लेप्चा भाषा, लिम्बू भाषा, राई भाषा, मगर भाषा, 11वटा भाषा आज हामीसँग छ। 12वटा भाषाको कुरा गरौँ, राज्यले मान्यता दिएको छ। नेपाली, भोटिया, लिम्बू, लेप्चादेखि बाहेक अझै अरू धेरै भाषाहरू हामी स्कुल स्कुलमा सिकाउँछौँ, नानीहरूले बोल्छन्। र यो अनेक भाषाहरू भए पनि, अनेक जातिहरू भए पनि भाषाले हामीलाई एकतामा जोड्ने कोसिस गर्छ। भोटिया भोटिया, लेप्चा लेप्चा, लिम्बू लिम्बू, मगर मगर, राई राई भएर एकाअर्कामा बोल्यौँ, आफ्नो भाषा मात्रै प्रयोग गऱ्यौँ भने त्यतिखेर हामीलाई के हुन्छ, बुझ्न कठिन पर्छ, अनेकता ल्याउँछ। तर सबैजना एकै भएर हामीले जुन कुरा, जुन भाषा सबैले बुझ्छौँ त्यसलाई बोल्यौँ भने हामीलाई विविधतामा एकता ल्याउँछ। भाषाको यो प्रकृति हो। अर्को भाषा सिक्ने क्षमता अन्तर्जात हो। यो जुन सिक्ने क्षमता छ आफ्नो आफ्नो हुन्छ, सानो ठुलो, एउटा जात अर्को जात, एकाअर्कामा आफ्नो आफ्नो क्षमता हुन्छ। कसैले छिटो सिक्ने, कसैले ढिलो सिक्ने।
अनि अब सरलताबाट उन्मुख हुन्छ। जहिले पनि हाम्रो पढाइ लेखाइको कुरा गर्दा सरलताबाट, सरलबाट जटिल भन्छौँ, सिम्पल टु कम्प्लेक्स भन्छौँ। त्यसले गर्दा भाषा पनि सरल, पहिला आमा मामा आमा, अनि आमा भोक लाग्यो, अनि त्यहाँदेखि मलाई खाना दिनुहोस्, पहिला बाबा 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 खोइ, बाबासँग बजार जान्छु, स्कुल जान्छु, वाक्य बढ्दै बढ्दै जान्छ। अनि दिदी दिदी दिदीबाट दिदी, भाउ भाउ, अनि पछि आएर कुकुर, म्याउ म्याउ, पछि आएर बिरालो। यो के हुन्छ? सरल शब्द जुन नानीले बोल्न सक्छ एकोहोरो, त्यसरी बोल्छ, अनि पछि गएर त्यसलाई सुध्याउँदै जानुपर्ने, सरलबाट उन्मुख हुन्छ। हामी बोल्दा सरल बोल्छौँ, तपाईँसँग म सरल भाषा बोल्दैछु, यही भाषा मैले अलिक ठुलो विज्ञजनसँग बोलेँ भने एकदम ठुल्ठुला शब्द प्रयोग गरेर बोल्छु। यही शब्द अझै सानो केटाकेटीसँग बोलेँ भने म अझै सरल बोल्छु। सरलताबाट उन्मुख हुन्छ। भाषा आफै सिक्ने कुरा हो, बिस्तारै जन्मिएपछि भाषा सिक्दै सिक्दै आइन्छ। अघि हामीले माथि भनेका छौँ, यो अनुकरणको माध्यमबाट सिकिन्छ। हामी जस्तो बोल्छौँ नानीले त्यस्तै बोल्छन्, तपाईँ जस्तो पढाउनुहुन्छ त्यस्तै नानीहरूले सिक्छन्। बास यो के हुन्छ, आफै सिकिँदै सिकिँदै आउँछ। यो चाहिँ पहिलो भाषाको कुरा हो, हाम्रो मातृभाषाको कुरा हो। जब मातृभाषादेखि लिएर दोस्रो भाषा तेस्रो भाषाको कुरा आउँछ, त्यतिखेर त्यहाँ आवश्यकता अनुसार चाहिँ उद्देश्य अनुसार हामी सिक्छौँ, तर मातृभाषा आफै सिकिन्छ। भाषा समाजको संस्कृतिसँग सम्बन्ध छ, हाम्रो संस्कृति जोडिएको छ, हाम्रो वेशभूषा, हाम्रो खानपान, हाम्रो लुगाफाटो, यी सबै कुराहरू हाम्रो आफ्नो भाषामा जुन शब्द प्रयोग गरिएको छ त्यो शब्दलाई अर्को भाषामा हामीले उल्था गर्यौँ भने, अनुवाद गर्यौँ भने त्यो ठिक हुँदैन अथवा त्यसलाई हामी प्रष्टसँग बुझ्दैनौँ। त्यसले गर्दा त्यो भाषा संस्कृतिसँग जोडिएको हुन्छ, संस्कारसँग जोडिएको हुन्छ, हाम्रो रीतिरिवाजसँग जोडिएको हुन्छ। भाषा प्रजाति विशिष्ट हुन्छ भनेको जाति जाति विशिष्ट हुन्छ। राईको आफ्नै, लिम्बूको आफ्नै, भोटियाको आफ्नै, नेपालीको आफ्नै, आफ्नो आफ्नो भाषा छ र त्यो भाषाको आफ्नो आफ्नो विशेषता छ, त्यही भन्न खोजिएको छ। अनि भाषा भनेको प्रजातिको पनि एकरूपताको प्रतीक हो। प्रजाति भनेको मैले जब विभिन्न जातिहरू भने त्यसलाई एकरूपमा जोड्ने, एकतामा जोड्ने। अघि यहाँ माथिमा 4 नम्बरमा भनियो, विविधताभित्रको एकता हो यो भाषा। यसले एक सूत्रमा जोड्छ, विविध जातिहरूलाई पनि जोड्ने काम गर्छ। भाषा एक प्रणाली हो, भाषा प्रोसेस हो, एउटा प्रोसेस, एउटा हामीले मनको भाव व्यक्त गर्ने एउटा प्रणाली हो, यो प्रोसेस हो। अनि यो प्रणालीको पनि प्रणाली हो। विभिन्न हाम्रा समाजमा भएका त्यस्ता प्रणालीहरू, विभिन्न विधिहरू छन्, त्यस्ता विधिहरूलाई जोड्ने मूल विधि हो भाषा। भनेको भाषा पहिला हाम्रो जुन भाषादेखि बाहेक अरू जे जे पनि कुराहरू छन्, जे जे काम गर्नुपर्छ हामी त्यो कामहरूलाई अथवा हामीले खेती, किसान, पढाइ लेखाइ जुन जुन कुराहरू गर्छौँ त्यहाँ हरेक प्रणालीमा, हरेक सिस्टममा हामीले भाषा जोड्नुपर्छ। भाषा बिना यी कामहरू गर्न सक्दैनौँ। त्यसले गर्दा भाषा के हो? प्रणालीको पनि प्रणाली हो। भाषा प्रतीकहरूको प्रणाली हो। प्रतीक भनेको सिम्बोल भनेको हामीले भाषा चाहिँ अघि हामीले पनि पढेका छौँ। भाषा एउटा प्रतीक हो। के को प्रतीक? मनको भाव व्यक्त गर्ने एउटा प्रतीक हो, साधन हो। भाषा एक सिप हो। हेर्नुहोस् है, भाषा जुन सिक्नु छ यो चाहिँ भाषा एउटा कला पनि हो, एउटा सिप हो। जसरी हामीले यो अनुकरणद्वारा, व्यवहारद्वारा सिकिन्छ। भाषा एउटा सिप हो भनेको चाहिँ भाषा जसरी गाडी कुदाउँदाखेरि हामीले थ्योरी मात्रै पढेर यसरी स्टिरिङ चलाउने, यसरी गियर चलाउने आदि आदि भनेर स्टिरिङ समातेर गाडी कुदाउन सक्दैनौँ। त्यसको लागि हामी स्टिरिङ समात्नै पर्छ। अनि तलको गियर, एक्सिलेटर, क्लचलाई कसरी चलाउने हामीले जान्नै पर्छ। साइकल कुदाउनु भयो भने अर्काले हेरेको हेरेर अथवा यसो युट्युबमा हेरेर, गुगलमा हेरेर यस्तो रहेछ भनेर ट्याप्पै साइकल कुदाएर हुरुरुरु कुदाउन सक्दैनौँ। त्यो हामीले अभ्यास गर्नुपर्छ। त्यस्तै भाषा सिक्न पनि यो एउटा सिप हो, यसको लागि अभ्यास चाहिन्छ। अभ्यास बिना केही पनि हुन सक्दैन। ठुलो कुरा हो यो अभ्यास भन्ने कुरा। आज म जसरी बोल्दैछु यसमा धेरै अभ्यास छिपेको छ। नानीलाई एकैचोटि लेख्न लाउन सकिँदैन। पहिला उसले बोल्नु पर्यो, शुद्ध बोल्नु पर्यो। शुद्ध बोल्ने बोलेको शब्दलाई उसले लेख्नु पर्यो। लेख्ने अभ्यास भनेको प्र्याक्टिस बोल्नु हुनु पर्यो। भन्छ नि, प्र्याक्टिस मेक्स ह्युमन बिङ पर्फेक्ट भनिन्छ। हामीलाई पर्फेक्ट हुनको लागि अभ्यास चाहिन्छ। भाषा सिक्नको लागि पनि अभ्यास हो, यो सिप हो। हामीले चारवटा भाषाका सिपहरू हुन्छन्, एउटा सुन्ने सिप, अर्को बोल्ने, त्यहाँदेखि अर्को पढ्ने अनि लेख्ने। यी सिपहरू क्रमैले बिस्तारो नानीले सिक्दै आउँछ। पहिला सुन्ने अनि त्यहाँदेखि बोल्ने, अनि यसका विद्यालयमा आएर पढ्ने, त्यहाँदेखि लेख्ने। यो भाषाको सिप हो। भाषा सञ्चारको लागि हो। यो कुरा त तपाईँले बुझिसक्नुभयो। सञ्चारको लागि भनेको मनको भाव व्यक्त गर्नको लागि अथवा विचार व्यक्त गर्नको लागि हो। लेखेर अथवा पढेर हामी मनको भाव व्यक्त गर्छौँ। यो तपाईँले भाषाका प्रकृतिको कुरा जान्नुभयो। भाषाको प्रकृति भनेको के हो, परिभाषा के हो भन्दा भाषा आर्जनको आधारभूत तत्त्वहरूलाई भाषाको प्रकृति भनिन्छ। बेसिक रूपमा अथवा प्रकृति भनेको नेचर, नेचुरल भनेको नेचुरल स्थितिमा भाषा के हो त भन्दा भाषा कसरी सिक्यौँ त, भाषाले हामीलाई के के फाइदा दिन्छ त, भाषामा के के जोडिएको हुन्छ त, भाषा हाम्रो समाजको किन प्रकृति हो त, किन प्रतीक हो त, किन विभिन्न संस्कार संस्कृति रीतिरिवाज जात समुदायलाई यसले जोड्छ त। अब मैले तपाईँलाई यो भाषाको प्रकृतिको विषयमा भने भाषाका विभिन्न प्रकृतिहरूको कुरा गर्नु। हेर्नुहोस्, मैले जे जे कुरा भने तपाईँले यो कुरा बुझ्ने कोसिस गर्नुहोस्। यही कुरा जस्ताको तस्तै कन्टेन्टमा तपाईँले लेखेको नपाउन पनि सक्नुहुन्छ, तर मैले जे कुरा भन्न खोजेँ त्यही कुरा यी विभिन्न भाषाको प्रकृतिहरूको कुरा हो र यसलाई तपाईँले राम्ररी बुझ्ने कोसिस गर्नुहोस्। यो पाठ पढ्दा बुझ्नु भएन भने यो भिडियो राम्ररी सुन्नुभयो भने ए मैले यो पो कुरा रहेछ त, यो नयाँ कुरा होइन रहेछ, यो त हामीले सिकेकै कुरा रहेछ। तर तपाईँले त्यसलाई कसरी लिखित रूपमा व्यक्त गर्नु पर्यो त्यो कुरा ख्याल गर्नुपर्छ। अब कुरा आयो भाषा त भन्दैछौँ, तर पहिलो र दोस्रो भाषा उपार्जन भनेको अब पहिला त्यो कुरा बुझ्न जरुरत छ। पहिलो भाषा केलाई भनिन्छ, दोस्रो भाषा केलाई भनिन्छ। अब हेर्नुहोस् है, अब भाषा उपार्जन यस्तो प्रक्रिया हो जसद्वारा मानवले महसुस गर्ने शब्दहरूको प्रयोग, बुझ्ने अनि त्यसलाई अभिव्यक्त गर्ने क्षमताको वृद्धि गर्दछ। भाषा भनेको एउटा यस्तो प्रक्रिया हो, यस्तो तत्त्व हो जसले मनको भावलाई शब्दको माध्यमबाट व्यक्त गर्न सहयोग गर्छ। भाषा सिक्नु, भाषा सिकाउनु भनेको भाषालाई प्रयोगमा ल्याउनु। भाषा प्रयोगमा ल्यायो भने भाषा बाँचिबस्छ। हाम्रो भाषा बाँचिबस्यो भने हामी जातिको पनि चिनारी बाँचिबस्छ। यसरी भनिन्छ, कुनै विद्वानहरूले भनेका छन्, यदि कुनै जातिलाई विश्वबाट खतम गर्नु छ भने पहिला उसको भाषा, संस्कार, संस्कृति खतम गर्नुपर्छ भनिन्छ। पहिला उसको भाषा खतम गर्नुपर्छ। भाषा खतम गरेपछि भाषासँगै जोडिएको हुन्छ संस्कार, संस्कृति, रीति रिवाज जोडिएको हुन्छ, त्यो पनि खतम भएर जान्छ, बिलाएर जान्छ, अनि जाति पनि बिस्तारो बिलाउँछ भनिन्छ। त्यस्तो शक्ति छ भाषामा। र त्यसले गर्दा हामीले विद्यालय स्तरमा भाषा पढ्नुपर्छ। तपाईँ पछि गएर हायर स्टडीमा डक्टर हुनुहोस्, इन्जिनियर हुन खोज्नुहोस्, वकिल हुन खोज्नुहोस्, चार्टर एकाउन्टेन्ट हुन खोज्नुहोस्, जे हुन खोज्नुहोस्, त्यहाँ पनि एउटा भाषा चाहिँ पढ्नै पर्ने हुन्छ, एउटा ल्याङ्ग्वेज चाहिँ कम्पलसरी हुन्छ। अब यहाँ हामी पहिलो भाषा र दोस्रो भाषाको कुरा गर्दैछौँ। बस हेर्नुहोस्, बालकले सुरुमा आफ्नो घरमा एउटा कुनै खेलखालमै सिकेको भाषालाई पहिलो भाषा भन्छ। कुनै पनि उद्देश्य र आवश्यकतालाई आधार गरेर सिकेको भाषा पहिलो भाषा हुँदैन, यो दोस्रो हुन्छ। तर घरमा आफ्ना परिवारसँग, आमा बाउसँग, परिवारसँग खेल खेलमै बोली सिकेको जुन भाषा हुन्छ त्यसलाई चाहिँ पहिलो भाषा भनिन्छ। अब त्यो पहिलो भाषा हाम्रो मातृभाषा नेपाली, हाम्रो भोटिया, हाम्रो लेप्चा, हाम्रो राई अथवा विभिन्न हाम्रो समाजमा बोलिने भाषा। तर हामी मातृभाषालाई संरक्षण गर्न खोजिरहेको, आफ्नो भाषालाई संरक्षण गर्दा हामीले हाम्रो नानीले ख्याल ख्यालमै सिकेको भाषालाई चाहिँ पहिलो भाषा भनिन्छ। तर आवश्यकता र उद्देश्यको अनुभव गरेपछि अब मैले पेट पालोको लागि अङ्ग्रेजी पढ्नुपर्छ, म अब कहाँ कहाँ जानु छ मैले हिन्दी जान्नुपर्ने हुन्छ, अब मेरो त्यो समाजमा जानु छ त्यहाँ भुटियाहरू मात्रै छन्, अब मैले भुटिया सिक्नुपर्छ, म आसाम जानु छ, अब त्यहाँनिर त आसामिज बोलिन्छ, मैले आसाम सिक्नु छ। आवश्यकता अनुसार सिकेको भाषालाई चाहिँ दोस्रो भाषा भन्छ। तर अन्जानमै ख्याल ख्यालमै सिकेको भाषालाई चाहिँ पहिलो भाषा भनिन्छ। पहिलो ढङ्गको सिकाइलाई चाहिँ प्राप्ति भनिन्छ। पहिलो भाषाको भनेको अन्जानमै सिकेको भाषा भाषा प्राप्ति हो। तर उद्देश्य राखेर कुनै आवश्यकताको कारणले सिकेको भाषा चाहिँ भाषा आर्जन गर्नु हो, एक्विजिसन अफ ल्याङ्ग्वेज। सिक्नु किन सिक्नु? किन आवश्यकता परेर। पहिला जरुरत थिएन, घर समाजमा आउँदा खेल खेलमै सिकेको भाषा आफ्नो भाषा मातृभाषा अथवा घरको भाषा पनि भन्छ। इङ्ग्लिसमा अहिले मातृभाषालाई अहिले आमाबाट सिकेको भाषा भन्नु पनि मिल्दैन, किनभने भन्नुहोस् आमाले जन्म दिइराखिन् अनि अर्कै समाजमा गएर नानी हुर्कियो भने त्यो हुर्किएको समाजमा खालि बेङ्गाली मात्रै बोलिन्छ अथवा उर्दू बोलिन्छ अथवा अङ्ग्रेजी बोलिन्छ भने त्यो नानीले त्यही भाषा सिक्यो भने उसको पहिलो भाषा त्यही हुन्छ। आमाकै काखमा सिकेन उसले, अरू कसैको काखमा सिक्यो। त्यसले गर्दा मातृभाषा भनेको आमाले सिकाएको भाषा हो भनेर भन्न चाहिँ मिल्दैन। मातृभाषा भनेको भाषा मध्येको मातृ अथवा हामीले सिकेका भाषा सबैभन्दा पहिलो व्यक्ति हाम्रो नजिकको को हो भन्दा आमा हुन् नि। त्यस्तै भाषाको सबैभन्दा पहिलो सिकेको भाषा, भाषाहरू आफूले सिकेका भाषाहरू चारवटा पाँचवटा जानेका भाषा हुन्छन्, त्यसमध्येको पहिलो भाषा हो, भाषा मध्येको आमा भाषा हो। पहिलो ढङ्गमा सिकेको भाषा प्राप्ति हो। दोस्रो ढङ्गमा सिकेको भाषा आवश्यकताको लागि, उद्देश्य पुरा गर्नको लागि आर्जन गरेको हो। अब यो स्वतन्त्र हुन्छ, अनौपचारिक हुन्छ, अनियन्त्रित हुन्छ। यो पहिलो भाषा स्वतन्त्र रूपमा सिकिन्छ, अनियन्त्रित हुन्छ, नियन्त्रणमा हुँदैन, कसैको कन्ट्रोलमा, अन्जानमै सिकिन्छ, अनौपचारिक हुन्छ, कुनै फर्मालिटिज हुँदैन, इन्फर्मल प्रकारले सिकिन्छ। यो चाहिँ पहिलो भाषाको स्वभाव हो, त्यसरी सिकेका हुन्छौँ। तर दोस्रो भाषा चाहिँ स्वतन्त्र हुँदैन, अरू कसैको कन्ट्रोलमा सिकिएको हुन्छ, यो औपचारिक हुन्छ, यो नियन्त्रणमा हुन्छ, कसैले सिकाएको हुन्छ। यसले गर्दा हामी पहिलो भाषा 5-6 वर्षको उमेरसम्म आइपुग्दा नआइपुग्दै हामीले धेरै भाषा सिक्छौँ। पहिलो भाषा 1-1.5 वर्षको उमेरदेखि सुरु भएर बस हुँदै हुँदै 4-5 वर्षको हुँदाखेरि हामीले सजिलैसँग सहज प्रकारले, स्वाभाविक प्रकारले, स्वतन्त्र प्रकारले, अनियन्त्रित भन्ने प्रकारले, अनौपचारिक प्रकारले हामीले पहिलो भाषा सिक्छौँ। तर बिस्तारो बिस्तारो विद्यालयमा आइसकेपछि हामी औपचारिक रूपमा, फर्मल रूपमा हामी दोस्रो भाषा सिक्छौँ। अङ्ग्रेजी सिक्छौँ, हिन्दी सिक्छौँ, उर्दू सिक्छौँ, हामीलाई के सिक्न मन लाग्यो त्यही सिक्छौँ, स्कुलमा के पढाइन्छ त्यही सिक्छौँ। तर अन्धाधुन्धमै अन्जानमै सिक्छौँ। पहिलो भाषा चाहिँ घरमा सिकेको भाषा सफल, सुगम, एकदमै त्रुटियुक्त हुनसक्छ, गल्ती हुनसक्छ त्यहाँ, किनभने हाम्रा परिवारमा आमा बाउ परिवारले बोल्दाखेरि, समाजले बोल्दाखेरि जस्तो शब्द प्रयोग गरे त्यही नै आफूले हामीले सिकेका हुन्छौँ सानोमा। त्यसले गर्दा यो त्रुटि पनि हुनसक्छ, त्यसलाई हामीले सुधार्ने काम गर्छौँ विद्यालयमा। तपाईँले तब सानो नानीलाई, त्यो एलकेजीको, युकेजीको, 1 2 3 4 को नानीलाई शब्दहरू ए कस्तो बोल्छ यो नानीले, केही पनि जान्दैन हौ, हेर बोलेको भनेर तपाईँले भन्नु मिल्दैन। तपाईँले त्यो नानीलाई एन्करेज गर्नुपर्छ, उसले जति सिकेर आएको छ त्यसलाई ए तिमी त जान्दो रहेछौ, अझै सिक्नुपर्छ है, यहाँ चाहिँ नानी यसरी बोल्नुपर्छ है, आमा आयो होइन है, आमा आउनुभयो अथवा आमा आइन्, दिदी आइन् है, बहिनी चाहिँ आयो हो, ऊ कुकुर आयो भन्नुपर्छ है नानी। ल, र धेरैजनालाई बहुवचन भन्नुपर्छ है, प्रयोग गर्नुपर्छ है, यो यस्तो है नानी, यो यस्तो भनेर हामीले सिकाउनुपर्छ। अनि उनीहरूले सिक्छन्। विद्यालयमा घरमा सिकेको त्रुटिहरूलाई सुधार्ने ठाउँ हाम्रो तपाईँ हाम्रो। आज हाम्रो नानीहरूले राम्रो पढ्न जान्दैन, ठुल्ठुला क्लासका नानीहरूले पढ्न सिकेकै छैनन्, किनभने उनीहरूलाई जुन प्रकारले हामीले सिकाउनु पर्ने त्यो सिकाउने ढङ्गमा हाम्रो काहीँ न काहीँ त्रुटि भयो। हामीले जान्ने नै नानीहरूलाई मात्रै ख्याल गरेर अलिक कमजोर नानीलाई ख्याल गरेनौँ कि बा? ठुलो कर्तव्य छ प्राथमिक शिक्षक। त्यहाँदेखि स्तर अनुसार स्नातक, ग्रेजुएट, पोस्ट ग्रेजुएट हुँदै जाँदाखेरि त्यो काम सजिलो हुँदै जान्छ। सबैभन्दा महान शिक्षक शिक्षिका पनि प्राथमिक शिक्षक शिक्षिका हुन् र सबैभन्दा बेसी जिम्मेवारी पनि तपाईँहरूकै हो। अब पहिलो र दोस्रो भाषाको कुरा गरेँ मैले। अब पहिलो र दोस्रो भाषाको कुरा सँगसँगै म तपाईँलाई अझै कुरा जोडेर के पनि भन्न चाहन्छु भने, यो त तपाईँलाई मैले भनिसकेँ, पहिलो भाषामा बानी परिसकेको व्यक्तिलाई हेर्नुहोस् है, यो कुरा म पहिलो भाषा हामीले सिक्यौँ, घरमा सिकेर आयौँ, जस्तो हाम्रो भाषाको बनावट छ, प्रकृति छ, त्यही अनुसारले हाम्रा शब्दहरू सिक्यौँ, उच्चारण गर्न सिक्यौँ। हाम्रोमा जस्तै जुन जुन वर्णहरू छ त्यही वर्णको आधारमा बाबुआमाले शब्द प्रयोग गर्नुभयो, त्यही शब्द हामीले सिक्यौँ। र त्यो पहिलो भाषामा बानी परिसकेका नानीहरूले विद्यालयमा आएर दोस्रो भाषा सिक्दाखेरि, अङ्ग्रेजी सिक्दाखेरि उनीहरूलाई कतिवटा शब्दहरूमा अप्ठ्यारो हुन सक्छ, उच्चारण गर्न असुविधा हुन सक्छ। अब हामी क ख ग घ अङ्ग भन्छौँ, भुटियाहरूले क ख ग घ अङ्ग यी पाँचवटा वर्ण हुँदैन। जुन वर्ण उनीहरूको छैन बस त्यो वर्णको उच्चारणै मुखबाट आउँदैन। त्यसले गर्दा पहिलो हाम्रो इन्डियनहरूले बोलेको अङ्ग्रेजी भाषा र युरोपियनहरूले बोलेको अङ्ग्रेजी भाषाको उच्चारण पद्धतिमा फरक यसैले पर्छ, किनभने हाम्रो बोलीमा हाम्रो पहिलो भाषाको प्रभाव परेको हुन्छ। अनि प्रत्यक्ष होस् या परोक्ष होस् त्यो प्रभाव परेको हुनाले गर्दा दोस्रो भाषा सिक्दा हामीले आफ्नै प्रकृति अनुसार त्यसको उच्चारण पद्धति हामी मान्दछौँ भनेको छ यहाँनिर। अब पहिलो भाषा दोस्रो भाषा सिकाइमा के भिन्नता छ यो कुरा तपाईँहरूलाई मैले भनिसकेँ। र पनि पहिलो भाषा बालकले भाषिक संस्कारका रूपमा आमा बाबुकै काखबाट सिकेको हुन्छ, सिक्न थालेको हुन्छ। आमा बाबु परिवारकै काखबाट सिक्छ भने दोस्रो भाषा चाहिँ उसले एउटा सिक्नको लागि चाहिँ ऊ एउटा कुनै विद्यालयमा आउनुपर्ने हुन्छ, त्यो निर्दिष्ट एउटा उद्देश्य हुन्छ अथवा आवश्यकता हुन्छ। पहिलो भाषा सिक्ने वातावरण चाहिँ आमा बाबु, घर छरछिमेकी, नातागोता, साथीभाइ हो भने दोस्रो भाषा सिक्ने वातावरण चाहिँ के हो, यो औपचारिक वातावरण हुन्छ। यो एउटा कुनै पनि शिक्षण संस्थानहरू हुनु पर्छ। पहिलो भाषा छरछिमेकीबाट, घरबाट, दोस्रो चाहिँ संस्थान अथवा विद्यालयबाट सिक्छौँ। पहिलो भाषा चाहिँ अन्त सिक्दाखेरि मैले अघि भने कति त्रुटि हुन सक्छ, त्यसलाई पछि आएर दोस्रो भाषा सिकाइ सँगसँगै विद्यालयमा पनि पहिलो भाषा पढ्दाखेरि त्यो त्रुटिलाई हामीले सुधार्नु पर्छ। यो अनि पहिलो भाषा सिकाइ मानवीय आवश्यकता हो। यो मानवीय आवश्यकता भनेको हाम्रो निड हो, हाम्रो आवश्यकता हो, हामीले सिक्नै पर्ने हो। तर दोस्रो भाषा चाहिँ परिस्थितिजन्य हुन्छ, जहाँ परिस्थिति जस्तो छ, जे छ, जस्तो खाँचो परेको छ, त्यही अनुसारले हामीले दोस्रो भाषा सिक्छौँ। जुन ठाउँमा गयौँ त्यहाँकै भाषा सिक्न थाल्छौँ हामी। बालकले पहिलो भाषामा विद्यालय तहबाट सिक्छ भने दोस्रो भाषा मैले तपाईँलाई भनिसकेँ, बस उसले पहिलो भाषाको पहिला सुन्ने र बोल्ने कौशल घरबाटै सिकेको हुन्छ भने दोस्रो भाषा सिक्दाखेरि उसले चारवटा कौशल अलगै सिक्नुपर्ने हुन्छ। पहिला सुन्ने, बोल्ने, पढ्ने, लेख्ने आदि सिक्नुपर्ने हुन्छ। पहिलो भाषा सिकाइ पारिवारिक सम्पर्कसँग हुन्छ भने दोस्रो भाषा चाहिँ सामुदायिक सम्पर्कबाट हुन्छ, विद्यालयबाट। म त्रिभुवन ढकाल तपाईँहरू समक्ष अब डायट शिक्षण केन्द्रमा नेपाली भाषाको दोस्रो सत्रका विद्यार्थीहरूले पढ्नुपर्ने पाठ्यक्रमको पहिलो एकाइको दोस्रो भाग तपाईँहरूलाई सिकाउन गइरहेको छु। अब यहाँ हामीले पहिलो भाषा र दोस्रो भाषाको कुरा गऱ्यौँ। अब पहिलो भाषा भनेको घरमा सिकेको भाषा, जसलाई हामी घरको भाषा पनि भन्छौँ अनि मातृभाषा पनि भन्छौँ। र मातृभाषा पढाउनु किन जरुरत छ भनेर म दोस्रो भागमा यो कुरा चर्चा गर्न गइरहेको छु। मातृभाषा किन पढाउनु जरुरत छ त? जरुरत किन भन्दाखेरि चाहिँ त्यसको उद्देश्य के हो त भन्ने कुरा हामी जान्नु पर्दाखेरि अब हेर्नुहोस्, मातृभाषा नानीको विकास अनि शिक्षामा मातृभाषाको भूमिका घरमा सिकेको भाषालाई विद्यालयमा सिकेको भाषासँग जोड्ने काम गर्नुपर्छ। घरमा उसले सिक्दाखेरि कोही शब्दहरू, वाक्यहरू अशुद्ध पनि सिकेको हुन सक्छ। उसले व्याकरण पढेको छैन, व्याकरण जानेको छैन, अनि बाबुआमाले पनि त्यस्तो ज्ञान छ कि छैन, शुद्ध बोल्नुहुन्छ कि बोल्नुहुन्न घर परिवारका सदस्यहरू, यसले गर्दा जस्तो छ त्यस्तै सिकेको हुन्छ। अब त्यसलाई विद्यालयको शिक्षणसँग जोड्दाखेरि त्यो अशुद्धपनालाई हामी शुद्ध बनाउँछौँ। त्यसले गर्दा मातृभाषा विद्यालय स्तरमा पढ्नु जरुरत छ। मातृभाषा व्यक्ति अथवा बालकले संस्कारगत रूपमा स्वतः आफै प्राप्त गरेको, हामीले भाषाको प्रकृतिमा सिक्यौँ, भाषा आफै सिकिन्छ, स्वतः सिकिन्छ, आफै।
यो मानव मात्रको एउटा जन्मजात गुण हो भाषा सिक्नु। नानी जन्मिने बित्तिकै लगेर जङ्गलमा राखिदियो, अब जङ्गलमा राखिदियो, पशु प्राणीले अथवा कुनै पशुले कुनै प्राणीले त्यो नानीलाई हुर्कायो अथवा आफै हुर्क्यो अरे जङ्गलमा, मानिसहरूको सम्पर्क छँदै छैन भने त्यो नानीले बोल्न जान्दैन। जुन चराचुरुङ्गीले बोलेको अथवा लु त्यो नानी बाँदरसँग हुर्क्यो, एउटा कुनै पनि चिम्पान्जीले एउटा बाँदरले अथवा नानीलाई हुर्कायो भने, हाम्रो नानीलाई हुर्कायो भने त्यो नानीले बाँदर जसरी बोल्छ जसरी कराउँछ त्यसरी नै कराउँछ। किनभने भाषा सिक्नु चाहिँ एउटा हामीलाई आफ्नै एउटा समाज चाहिन्छ। त्यसले गर्दा मानव मात्रको जन्मजात गुण, हामी मात्रै, हामी यस्तो प्राणी हो जो चाहिँ हामी पशु प्राणीको भाषा हामी बुझ्दैनौँ, हाम्रो भाषा पनि उसले बुझ्दैन होला, सिकाउँदा मात्रै बुझ्छ उसले। तर हाम्रो मान्छे मात्रै यस्तो सुपर एनिमल हो, श्रेष्ठ प्राणी हो जसले आफ्नै भाषा छ र हाम्रो जन्मजात गुण हो, जन्मेदेखि भाषा सिक्छौँ। र यो कहाँबाट सिक्छौँ भन्दा आमा नै हाम्रो प्रथम शिक्षिका हुन्, एकदम हो, पक्का हो। आमा हुनुहुन्न भने आमादेखि बाहेक त्यो घरको परिवार को छ? बाबा, दिदी, दाजु, भाउजू, हजुरआमा जो पनि हुनसक्छ। त्यो नानी जन्मेर समाजबाट अथवा त्यो परिवारबाट अर्को परिवारमा लगेर हुर्काइयो भने त्यही परिवारको मूल व्यक्ति स्त्री होस् कि पुरुष होस्, त्यो भाषा उसले ऊबाट सिक्छ। भनेको आमाबाट प्राय सिक्छ नानीले। अब आमाको काखबाटै घर वा घरबाट नै सिकेको भाषालाई नै मातृभाषा भयो, घरमा सिकेको भाषा। मातृभाषाको भूमिका के हो त, के छ यसको, यसले के काम गर्छ त भन्दा मातृभाषा एउटा हाम्रो यसको महत्त्वपूर्ण भूमिका छ। यसले मानिसमा आत्मविश्वास वृद्धि गर्छ। म तपाईँसँग निर्धक्क बोलिराखेको छु नि, मैले अङ्ग्रेजीमा बोल्नु पर्यो भने मलाई अङ्ग्रेजी राम्रो आउँदैन होला, शब्दहरू गल्ती हुन्छ, व्याकरण गल्ती हुन्छ होला, निर्धक्क नहुन सक्छु। तर आफ्नो भाषा बोल्दा एकदम निर्धक्कसँग मजाले बोल्न सकिन्छ, आत्मविश्वास जगाउँछ। कुनै ठाउँमा नेपाली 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 भएको ठाउँमा गएर आफूले बोल्नु पर्दा निर्धक्क बोल्न। शिक्षण क्षेत्रमा मातृभाषाले विशेष स्थान पाउँछ। अझ यो एनइपी अथवा न्यू एजुकेसन पोलिसी 2020 को कुरा गर्नुपर्दा त कक्षा 8 सम्म विद्यालयहरूमा मातृभाषा अथवा घरकै भाषाको माध्यमबाट पढाइनुपर्छ भन्ने नियम छ। हाम्रो सिक्किमको सन्दर्भमा त्यो अहिले लागू भइराखेको हुन सकेको छैन, किनभने हाम्रो सिक्किममा अनेक भाषाहरू छन्, 11वटा 12वटा भाषा जातीय भाषाहरू छन्, ती स्कुलहरूमा पढाइन्छ। अनि नेपालीदेखि लिएर भोटिया, लेप्चा, गुरुङ, मगर आदि भाषाहरू सबैमा पाठ्य पुस्तक बनाउनु पर्यो। शिक्षक शिक्षिका पनि सबै भाषाको चाहियो। धेरै एउटा वित्तीय अथवा धन सम्पत्तिको पनि एउटा बोझ हुन सक्छ। अनि यो असमञ्जसले गर्दा अङ्ग्रेजी नै हाम्रो शिक्षाको माध्यम भयो। हेर्नुहोस् है, स्कुलमा गएर पढ्न थालेपछि त्यहाँको फर्स्ट ल्याङ्ग्वेज के हो र मिडियम अफ इन्स्ट्रक्सन के हो भन्यो भने हामी अङ्ग्रेजी भन्छौँ, तर हाम्रो मूल भाषालाई चाहिँ घरमा सिकेको भाषालाई चाहिँ हामी पहिलो भाषा भन्छौँ। तर त्यही भाषा चाहिँ विद्यालयमा गएपछि हामी दोस्रो भाषाको रूपमा पढ्छौँ। विद्यालय स्तरमा हाम्रो सिक्किमको सन्दर्भमा नेपाली भाषा, भोटिया भाषा अथवा यी मैले कुरा गरेका जम्मा 12वटा भाषाहरू चाहिँ दोस्रो भाषाको रूपमा पढ्नुपर्ने पहिलो भाषाको रूपमा हो, तर त्यस्तो हुन सकिरहेको छैन, किनभने धेरै भाषाहरू भएर। बस हामीले यो भाषा चाहिँ यसले हामीलाई आत्मविश्वास बढाउँछ। अनि यो हाम्रो मनन गर्न, चिन्तन गर्न, हाम्रा मौलिक लेखहरू अथवा मातृभाषामा हुन्छन्। हामीले सपना देख्छौँ आफ्नै भाषामा, बस हाम्रो मनको सोचाइ हुन्छ आफ्नै भाषामा, र यो प्रभावकारी ढङ्गमा एकदमै ढङ्गमा अथवा एकदमै खुबै सुन्दर प्रकारले, रोचक प्रकारले हाम्रो मनको विचार व्यक्त गर्न सक्छौँ आफ्नो मातृभाषामा। त्यसले गर्दा मातृभाषा पढ्नु यसको ठुलो भूमिका छ। र मातृभाषाको माध्यमबाट हामी के गर्न सक्छौँ, सजिलै कुनै पनि कुरा बुझ्न सक्छौँ। त्यसले गर्दा त अहिले हाम्रा अङ्ग्रेजी, हाम्रा सिक्किमभरिका विद्यालयहरूको शिक्षणको प्रणाली अङ्ग्रेजी हो, मिडियम अफ इन्स्ट्रक्सन अङ्ग्रेजी हो। तर पनि के हुन्छ भन्दा हाम्रो धेरै नेपाली बोल्ने जनसमुदाय भएको हुनाले गर्दा अङ्ग्रेजीमा बोल्दा बोल्दै नानीले बुझेनन् कि भने नेपालीमा भन्ने हाम्रो त्यस्तो अवधारणा भयो, त्यस्तो बानी भयो। त्यसले गर्दा कहिले कहिले नानीहरूलाई अङ्ग्रेजीमा नेपालीमा मजाले बुझ्छन्, ला लेख्ने बेलामा अङ्ग्रेजीमा लेख्दाखेरि उनीहरूलाई लेख्न साह्रो पर्छ, किनभने हामीले हाम्रो मिडियम अफ इन्स्ट्रक्सन पढाउने जुन भाषा त अङ्ग्रेजी छ, त्यसले गर्दा हामीले अङ्ग्रेजी नै प्रयोग गर्नु पर्यो त्यो ठाउँमा। तर किन यसरी अङ्ग्रेजीमा आउँछ त भन्दाखेरि हामीले नेपालीमा किन आउँछ त भन्दा किनभने नेपाली हाम्रो आफ्नो भाषा हो, होइन? पढाउँदा पढाउँदै पढाउँदै नानीलाई भोटिया भाषामा, लेप्चा भाषामा, लिम्बू भाषामा अथवा अरू भाषामा पनि, जातीय भाषामा पनि बोली भनिँदैन, पढाइँदैन, किन नेपाली नै भनिन्छ। अङ्ग्रेजी पढाउँदा बुझेन भने नेपालीमा बुझाइन्छ। म्याथमेटिक्स होस् कि साइन्स हो कि सोसल स्टडिज होस्, बस इङ्ग्लिसदेखि बाहेक नेपालीमा। इभन इङ्ग्लिस पनि बुझेन भने नानीलाई नेपालीमा भन्ने जरुरत के अरे गरिएको छ, तर यसो गर्नु हुँदैन। भाषा पढाउँदा त त्यही भाषामा पढाउनुपर्छ, तर अरू शब्द विषय पढाउँदा चाहिँ नानीले बुझेन भने उसको मातृभाषामा पढाउनु भनेर भनिन्छ। भाषा शिक्षणमा के गर्नुपर्ने हो? यो NEP 2020 को आधारमा मात्रै होइन, त्यो पहिलाभन्दा पहिला पहिलाको शिक्षाको नीति अनुसार पनि मिडियम अफ इन्स्ट्रक्सन चाहिँ कक्षा 8 सम्म चाहिँ मातृभाषा नै हुनुपर्छ भनिएको छ। यो भाषाको भूमिका। तर भाषा शिक्षणको उद्देश्य के हो त? यो अगाडिसँग अलिक मिल्ने कुरा छ है। उद्देश्य के हो भन्दा मातृभाषा सिकेर हामी शुद्ध उच्चारण गर्न, हाम्रो शब्द भण्डार वृद्धि हुन्छ, रचना शिल्प भनेको लेख्ने शक्तिको पनि विकास हुन्छ, व्यक्तित्वको विकास हुन्छ, हाम्रो पर्सनालिटी व्यक्तित्वको विकास पनि मातृभाषाकै माध्यमबाट हुन्छ, सुन्ने बोल्ने शक्तिको योग्यताको विकास पनि त्यसरी नै हुन्छ, अनि बुझ्ने शक्तिको र सम्झिने शक्तिको अन्डरस्ट्यान्डिङ लेभलको पनि त्यही प्रकारले हुन्छ। त्यसले गर्दा मैले अहिले भन्दैछु अङ्ग्रेजी पढाउँदा, सोसल स्टडी पढाउँदा नेपालीमा किन भन्नु भनेर उसलाई बुझ्नको लागि, सम्झिनको लागि हिचकिचाहट अथवा हिचकिचाहट हुँदैन, हामी कन्फिडेन्ट हुन्छौँ, हामीलाई निर्धक्कसँग भन्न सक्छौँ। त्यो हिचकिचाउने अथवा शरम मान्ने, अप्ठ्यारो मान्नेलाई हामीले हटाउन पनि आफ्नो मातृभाषा पढ्न जरुरत छ। समाजको मूल्य, मान्यता, नागरिकताको कर्तव्य के हो भनेर सिकाउने कुरा पनि हामीले मातृभाषामा सिकायौँ भने राम्रो मजाले बुझिन्छ, एकदम त्यसलाई जीवनमा उतार्न सकिन्छ। अनि शिष्टाचार, धैर्य धारण, ध्यानपूर्वक सुन्ने आदि योग्यताको विकास गराउनको लागि, शिष्टाचार आनी बानी सिकाउनको लागि, धैर्य धारण सिकाउनको लागि पनि हामीले मातृभाषाबाटै सिकायौँ भने नानीले छिटो बुझ्छ र जीवनमा उतार्छ। कथा, कविता, बालगीत, यस्ता यस्ता विभिन्न लेख सृजनाहरू गर्नु, कथा कविता सुन्नु, कविता कविता लेख्नुतिर पनि हामीले मातृभाषाको माध्यमबाट सजिलै गर्न सक्छौँ। अनि पाठ्य पुस्तक निर्धारित रचनाहरू पनि बस यसरी नै मातृभाषाकै माध्यमबाट गरिएको छ भने राम्रो बुझिन्छ। त्यसले गर्दा मातृभाषा शिक्षण महत्त्वपूर्ण छ। नानी निर्धक्क हुनको लागि, शुद्ध बोल्नको लागि, राम्रो सुन्ने, बोल्ने, लेख्ने शक्ति विकसित गर्नको लागि समाजका मानव मूल्यताका कुरा, नागरिकताका कुरा, कर्तव्यका कुरा, अधिकारका कुरा, शिष्टाचारका कुरा, धैर्यका कुरा, ध्यान यी कुरा जान्नको लागि, साहित्य सिक्नको लागि पनि मातृभाषा सिक्न जरुरत छ। फेरि मातृभाषा आफ्नो भाषा हाम्रो चिनारी हो। किन चिनारी भन्दा भाषा छ र नै हामी छौँ र हामीले हाम्रो जातलाई, चिनारीलाई बचाइराख्नु छ भने मातृभाषा, आफ्नो भाषा, घरमा सिक्ने भाषा, हाम्रो समाजको भाषा पनि बचाएर राख्नु पर्छ। त्यसैले गर्दाखेरि मातृभाषा शिक्षण अथवा सिक्नु, पढाउनु जरुरत छ। यो त भयो मातृभाषा शिक्षणको यो पहिलो भाग। त नानी हो, मैले अब तपाईँहरूलाई अहिले सामाजिक परिप्रेक्ष्यमा नेपाली भाषा, नेपाली भाषाको परिभाषा, नेपाली भाषाको प्रकृति अनि हाम्रो भाषालाई पहिलो भाषा किन भनियो, दोस्रो भाषा र पहिलो भाषामा के अन्तर छ, अनि भाषा मातृभाषा पढ्न किन जरुरत छ, यसको उद्देश्य के हो, मातृभाषाको हाम्रो समाजमा भूमिका के हो, यो कुराहरू तपाईँहरूलाई सिकाएँ। र मैले भने अब यो कुरा तपाईँले बस यही कुरालाई ध्यान राखेर विद्यालय स्तरमा गएर शिक्षक शिक्षिकाको रूपमा तपाईँले पढाउनु, मातृभाषालाई यसरी जोड दिने हो, सिकाउने हो। त्यो क ख अ आ सिकाउँदाखेरि नानीले बस घरमा भएको हमलाई, गल्तीलाई तपाईँले सुधारिदिनु हो। उसले सुन्न र बोल्न त जानेरै आएको हुन्छ, लेख्न, पढ्न र लेख्न पनि विद्यालयमा आएर सिक्नु पर्यो। 2 3 4 5मा पुगेको नानीले बस 5 को पुस्तक पढ्नै पर्यो। 2 को नानीले 2 मा लेखेको उसको नेपाली पुस्तक, भोटिया, लेप्चा जुन जुन भाषा पढाइन्छ उसले त्यो भाषा आफ्नो पुस्तक पढ्नै पर्यो, त्यही लेभलकै बनाइएको छ, त्यति चाहिँ उसले सिक्नुपर्छ है भनेर त्यो पाठ्य पुस्तक ल्याउनु हुन्छ। त्यसले गर्दा बस आज त्यस्तो कुनै किन हो भइरहेको छैन। कक्षा 12, कक्षा 10तिर, 12-13का नानीहरूले पनि राम्रोसँग पढ्न जान्दैन। बिचरा उनीहरू छटाइकर बढाइकर छटको बढाएको चिनेकै छैन। को दोषी? त्यो नानीलाई दोष लाउने कि हाम्रो पढाउने प्रक्रियालाई, नीतिलाई दोष लगाउने? तपाईँहरूले सम्हाल्नुपर्ने हुन्छ। बस तपाईँहरूले यो कुराहरू जान्नुभएको छ। धन्यवाद।